विश्वकप फुटबलको महाकुम्भ रसिया विस्वोकप 2018 को पहिलो खेल नेपाली समय अनुसार 8:45 बजेबाट हिजो आयोजक राष्ट्र रसिया र साउदी अरेबिया बीचको खेलबाट सुरु भएको छ। रसियाको लुजिङ्की स्टेडियममा भएको उक्त खेलमा आयोजक राष्ट्र रसिया साउदी अरेबिया विरुद्ध 5-0 को फराकिलो अन्तरले विजयी भई आफ्नो जितको सुरुवात गरेको छ। समूह चरणको पहिलो खेलमा साउदी अरेबिया विरुद्ध उत्रिएको रसिया रहेको ग्रुप एमा साउदी अरेबिया, इजिप्ट र उरुग्वे पनि रहेका छन्। युवा खेलाडीहरूले भरिपूर्ण भएको रसिया विरुद्धको खेलमा उत्रिएका सबै साउदी अरेबियन खेलाडीहरू उचाइको हिसाबमा रसियन खेलाडीहरूभन्दा निकै कम देखिन्, जसको फाइदा हिजोको खेलमा रसियाले राम्रोसँग उठाएको छ। विश्वकपमा प्रथम पटक आम्ने सामने भएका यी दुई टिम सन् 1993मा एक पटक मैत्रीपूर्ण खेलमा एक अर्काको विरुद्धमा उत्रिएका थिए। उक्त खेलमा साउदी अरेबिया विजयी भएको थियो। आदरणीय दर्शकवृन्द, रसियामा आयोजना भइरहेको रसिया विस्वोकप 2018 का हरेक खेलहरूको समीक्षा तथा जानकारी यहाँहरूलाई हामी निरन्तर अपडेट गराउने नै छौँ, जसका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। खेल सुरु भएको 12 मिनेटमा नै एलेक्जेन्डर गोलोभिनको एसिस्टमा योङ गाजन्स्कीको फाइनल टचमा रसियाले अग्रता कायम राख्न सफल भएको थियो। सुरुवाती समयदेखि नै रसियाली खेलाडीहरूले अरेबियन डिफेन्डरहरूलाई प्रेसरमा राख्न सफल भएका थिए। खेलको 22औं मिनेटमा रसियन मिडफिल्डर एलेन डेजागोइभको खुट्टामा समस्या भएपछि सब्स्टिट्युटमा आएका डेनिस चेरिसेभले खेलको 43औं मिनेटमा पुनः युरी गाजिस्कीको एसिस्टमा गरेको गोलले रसियालाई अर्कै सफलता दिएको थियो। खेलको अन्तिम चरण 90+1 मिनेटमा उनले फेरि अर्को गोल गर्न सफल भएका थिए। खेलको 70औं मिनेटमा स्मोलोभको सब्स्टिट्युटमा आएका 25 वर्षीय युवा रसियन खेलाडी डिजुम्बाले 71औं मिनेटमा हानेको अर्को गोलले रसियालाई जिततर्फ डोर्याएको थियो भने साउदी अरेबियामाथि अझ दबाव कायमै राख्न सफल भयो। पुरै खेलमा साउदी अरेबियालाई दबावमा राखेको रसियाले पुनः थप गरिएको 4 मिनेटमा दुई पटक एसिस्ट गरिसकेका एलेक्जेन्डर गोलोभिनले गरेको गोलले रसियालाई 5-0 को फराकिलो अग्रताले जित दिलायो। दर्शकवृन्द, पहिलो खेलमा नै 5-0 को गोलको फराकिलो अन्तरले जित हात पारेको युवा खेलाडीहरूले भरिपूर्ण टिम रसियाले आफ्नो खातामा 3 अङ्क बटुलेको छ, जुन अङ्कले रसियालाई उत्कृष्ट 16 भित्र पार्न सहज हुने देखिएको छ। रसिया विस्वोकप 2018 को दोस्रो दिन समूह ए र बी का गरी आज 3वटा खेल हुँदैछन्। पहिलो खेलमा नेपाली समय अनुसार 5:45 बजे आज इजिप्ट र उरुग्वे आम्ने सामने गर्दैछन् भने बेलुका 8:45 मा मोरक्को र इरान बीच र अर्को खेल राति 11:45 मा पोर्चुगल र स्पेन बीच हुँदैछ। आदरणीय दर्शकवृन्द, रसियामा आयोजना भइरहेको रसिया विस्वोकप 2018 का हरेक खेलहरूको समीक्षा तथा जानकारी हामी यहाँहरूलाई अपडेट गराउने नै छौँ, जसका लागि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नजिकै रहेको बेल आइकन थिची इन्स्टेन्ट नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ।